नमस्कार। आज हामी डायबिटिज हुनुभन्दा अगाडिको स्टेज, जसलाई हामी प्री डायबिटिज भन्छौँ, प्री डायबिटिक स्टेजको बारेमा छलफल गर्न गइरहेका छौँ। जस्तो धेरैजसो के हुन्छ भन्दाखेरि हामीलाई चाहिँ डायबिटिज भइसके पछाडि मात्रै थाहा हुन्छ, तर कतिलाई के थाहा छैन भने प्री डायबिटिक स्टेज भनेको डायबिटिज हुनुभन्दा अगाडि पनि एउटा स्टेज हुन्छ। त्यो स्टेजमै हामीले चाहिँ धेरै कुराहरू चाहिँ थाहा पाउन सक्यौँ भने भविष्यमा तपाईँलाई चिनी रोग लाग्न सक्ने समस्याबाट हामी मुक्त हुन सक्दछौँ अथवा हामीलाई डायबिटिज हुनबाट हामी जोगिन सक्दछौँ। अब त्यो बेलामा कस्ता खालका लक्षणहरू देखिन्छ भन्दा त्यो बेलामा चाहिँ तपाईँको वेट बढ्दै जाने, घाँटीको वरिपरि लुर्काहरू देखिन थाल्ने, गर्दनको वरिपरि कालोपन देखा पर्न थाल्ने, एकदम अल्छी लाग्ने, थकित हुने, यस्ता किसिमका लक्षणहरू तपाईँलाई देखिन थाल्छ। यदि यही अवस्थामा तपाईँले त्यसलाई पहिचान गर्न सक्नुभयो भने तपाईँले डायबिटिज हुनबाट आफूलाई बचाउन सक्नुहुन्छ। अब यो यसका कारणहरू, अब यसको मेन कारणहरूमा चाहिँ जेनेटिक फ्याक्टर एउटा हो। अर्को भनेको तपाईँको चाहिँ फ्याटको मात्रा हाम्रो शरीरमा चाहिँ बढ्दै गयो होइन, तपाईँको जति मात्रामा हुनुपर्ने हो अथवा हाइट अनुसारको अथवा एज अनुसारको जति हुनुपर्ने हो त्योभन्दा बढी भयो अथवा तपाईँ मोटाउँदै जानुभयो भने त्यसले पनि चाहिँ तपाईँलाई प्री डायबेटिक स्टेजमा लान सक्छ। तपाईँ दिनभरि बसेको बसे गर्नुहुन्छ, कामहरू केही पनि गर्नुहुन्न होइन, बारम्बार चाहिँ हामीले जङ्क फुडहरू खाने, प्रोसेस फुडहरू खाने, त्यस्तो गर्नु भएको छ भने त्यसले पनि तपाईँलाई प्री डायबेटिक स्टेजमा पुर्याउन सक्छ। अर्को भनेको विभिन्न स्टेरोइडहरूको तपाईँ प्रयोग गरिराख्नु भएको छ भने त्यसले पनि हुन्छ। हर्मोनल डिसअर्डरहरू भएको छ भने त्यसले पनि तपाईँलाई प्री डायबेटिक स्टेजसम्म पुर्याउन सक्छ। त्यसलाई चाहिँ हामी कसरी रोक्न सक्दछौँ भन्दाखेरि त्यसलाई चाहिँ हामी सजिलैसँग रोक्न सक्छौँ। यो स्टेजलाई हामीले पहिचान गर्न सक्यौँ भने, यही स्टेजमा हामीले राम्रोसँग चाहिँ यसलाई निदान गर्न सक्यौँ भने हामी डायबिटिज हुने अवस्थाबाट हामी जोगिन सक्छौँ। यसका लागि तपाईँले हेल्दी डाइटहरू खान सक्नुहुन्छ। त्यसमा आफ्नो डाइटमा चाहिँ हेल्दी फ्याटलाई तपाईँले इन्क्लुड गर्ने, जस्तो हेल्दी फ्याटमा भन्नुपर्दा अन्डा होइन, त्यस पछाडि अन्डाको पहेँलो भागसहितको अन्डा है फेरि त्यो पनि। अर्को भनेको तपाईँले घिउको प्रयोग गर्ने अथवा कोकोनट ओइलहरूको प्रयोग गर्ने, जैतुनको तेलहरूको प्रयोग गर्ने, यसरी चाहिँ हेल्दी फ्याटलाई चाहिँ आफ्नो डाइटमा तपाईँले इन्क्लुड गर्नुभएको खण्डमा पनि तपाईँले यो प्री डायबेटिक स्टेजलाई चाहिँ कम गर्न सक्नुहुन्छ। अर्को भनेको फ्रिक्वेन्ट स्न्याकिङ नगर्ने, जस्तो हामीले चाहिँ छिटो छिटो 3-3 घन्टामा खाने हाम्रो बानी हुन्छ क्या, अथवा बाहिरको जङ्कहरू खाइराख्ने, कसैलाई चाहिँ भुजिया खान मन लाग्ने, कसैलाई नुनिलो खान मन लाग्ने होइन, यस्ता तलतलहरूले गर्दाखेरि पनि तपाईँलाई चाहिँ प्री डायबेटिक स्टेजसम्म चाहिँ पुर्याउन सक्छ। अर्को भनेको चाहिँ हामीले चाहिँ फ्रिक्वेन्ट स्न्याकिङ गरेनौँ भने अथवा छिटो खाएनौँ भने चाहिँ त्यसले पनि तपाईँलाई यसबाट जोगिन सक्नुहुन्छ तपाईँ। अर्को भनेको उम्रेका फलेका चिजहरू तपाईँले खाने र अर्को भनेको इन्टरमिटेन्ट फास्टिङ भन्छ होइन, त्यो फास्टिङ हामी बसेर पनि त्यसलाई चाहिँ हामी प्री डायबेटिक स्टेजलाई हामी कन्ट्रोल गर्न सक्छौँ। त्यसमा चाहिँ सुरुमा तपाईँले 16 आवर्सबाट चाहिँ तपाईँले फास्टिङ गर्न थाल्ने, त्यसलाई बिस्तारै बिस्तारै बढाउँदै 18-20सम्म पनि तपाईँ जान सक्नुहुन्छ। तर इन्टरमिटेन्ट फास्टिङको लागि चाहिँ कति समयसम्म बस्ने भन्ने कुरा तपाईँले चिकित्सकसँग चाहिँ एउटा सल्लाह र परामर्श गर्नुपर्ने हुन्छ। यो जुन मैले अहिले भनिराखेका कुराहरू छन् ती सबै भनेको जेनरलमा भन्या हो। तपाईँले यसैलाई फलो गर्ने भन्दा पनि त्यो स्टेजमा तपाईँ हुनुहुन्छ भने तपाईँले एउटा चिकित्सकको निगरानीमा बसेर कति समयसम्म फास्टिङ गर्ने, कस्तो खालको डाइट खाने भनेर उहाँसँग पनि परामर्श गर्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईँले यो प्री डायबेटिक स्टेजलाई चाहिँ सुरुमै पहिचान गर्नुभयो र त्यसलाई सुरुमै म्यानेज गर्नुभयो भने भविष्यमा हुने यो चिनी रोग अथवा डायबेटिक स्टेजलाई चाहिँ सुरुमै कन्ट्रोल गर्न सक्नुहुन्छ। र हस् त, आजको लागि यति नै। फेरि अर्को सेगमेन्टमा अथवा अर्कोमा चाहिँ हामीले अरू नै विषयमा अथवा अरू नै रोगको विषयमा हामी छलफल गर्नेछौँ। आजलाई यति नै। यहाँहरूको दिन शुभ रहोस्। धन्यवाद।